कल्चर नेपाल।
हामी हाम्रा छोरी बेटीलाई सबैलाई पर्ने चिज हो यो। हामीलाई मलाई पर्छ हजुर, भोलि आएर मेरो छोरीलाई पर्छ, मेरो बुहारीलाई पर्छ।
के त्यसले स्याहार गर्छ, के पैसा भर्छ, के त्यसले जेलमा जान्छ।
उहाँले खोज्ने अनुसार निर्णय पाउनु होइन। स्याहार त सर यति स्याहार त उसले गर्दै गर्दैन, स्याहार त उसले गर्दै गर्दैन।
गर्दै गर्दैन, हाम्रो छोरीलाई गोजी भराइदिन पर्यो।
यस विषयमा मैले चाहिँ म जिल्लादेखि बाहिर भएको हुँदाखेरि म यहाँको एउटा उज्यालो दलितको चाहिँ सचिव र चाहिँ जिल्ला दलित सङ्घको सदस्य भएको कारणले म आउँदा बित्तिकै एकजना चेलीलाई यस्तै चाहिँ काण्ड परेको थियो, त्यसमा चाहिँ हामीले मिलाइयो। त्यसपछि मैले छस्रक्कै यहाँको बारेमा पनि केही सुनेँ। त्यसपछि सुन्दाखेरि के हो त कसो हो भन्दाखेरि यहाँ पनि भाउजूसँग पनि म भेट भएँ। भेट भइसकेपछि के हो त कसो हो भन्दाखेरि अब त्यतिखेर अलि लकडाउनको अवस्थाको त्यसको अब महामारीको अवस्थाले गर्दाखेरि हामी त्यहाँ जान सकेनौँ। आज बिहानसम्म पनि मैले भाउजू यहाँनिर चाहिँ यो छोरीको बारेमा चाहिँ निकै टेन्सन भयो, यस बारेमा चाहिँ अब प्रहरी प्रशासनसम्म जाने हो कि पत्रकारसँग गएर हुन्छ कि यो नानीलाई चाहिँ न्याय दिलाउनु पर्छ, यसरी चाहिँ अब यो अब कारणै भयो यसमाथि अथवा यस्तो दुर्व्यवहार अभद्र व्यवहार भयो, यसलाई चाहिँ हामीले चाहिँ न्यायालयसम्म गएर भए पनि हामीले चाहिँ यसलाई न्याय दिलाउनुपर्छ भन्ने किसिमको कुराहरू मैले आज बिहानसम्म पनि गरेका थिएँ। र अब देशको अवस्था यस्तो भएको कारणले मात्रै हो, नत्र म त्यहाँ गएर अब त्यहाँको पुलिस प्रशासन, त्यहाँको चाहिँ जनप्रतिनिधि लगायतका थुप्रैसित मैले सरोकार राख्ने चाहिँ सोच विचार पनि गरेको छु।
श्रीमान दुबईमा काम गर्ने, यता श्रीमतीलाई अर्कै परपुरुषले जबरजस्ती करणी गरेर बच्चा जन्मिसक्यो। दर्शक महानुभाव नमस्कार, म शङ्कर भूषाल। तपाईँ यतिखेर ग्लोबल नेपाल र कल्चर नेपाल हेर्दै हुनुहुन्छ। म अहिले गुल्मी जिल्लाको मालिका गाउँपालिका वडा नम्बर 7 घमिरमा आएको छु। यो घरमा एउटा यस्तो घटना घटेको छ जो सुन्दा पनि नरमाइलो लाग्छ। दर्शक महानुभाव, श्रीमान विदेशमा कमाइरहेका छन्, रगत र पसिना चुहाएर अर्काको देशमा गुलामी गरिरहेका छन्। यता श्रीमतीलाई अर्कै अर्कै परपुरुषले रातको 9 बजी लिएर जबरजस्ती एउटा रुख मुनि लगेर जबरजस्ती करणी गर्यो अनि 9 महिना पछाडि बच्चा पनि जन्मियो। अब त्यो बच्चा उक्त करणी गर्ने मान्छेले स्वीकार्न तयार छैन, समाजले पनि स्वीकार्न तयार छैन, त्यो घरमा बस्नै दिएका छैनन्, त्यो घरमा बस्नै दिँदैनन्, निकालिदिए गाउँबाटै। दर्शक महानुभाव, अहिले उक्त पीडित महिला माइतीको शरणमा आएकी छन्। दर्शक महानुभावहरू, यहाँको समाजले, जो माइती घरको समाजले पनि धेरै न्यायको लागि प्रहरी प्रशासन जुनसुकै सम्बन्धित निकायहरू छन् ती सम्बन्धित निकायहरूसम्म पुग्यो, न्यायको लागि ढोका ढकढकायो, तर कसैले पनि सुनेन। दर्शक महानुभाव, अब यो बच्चा जन्माएर हुर्काएर ठुलो बनाउने र यसैको सहारामा जिन्दगी जिउने बाहेक अरू केही पनि विकल्प छैन उक्त महिलाको। दर्शक महानुभावहरू, आज हामीले यो भिडियो प्रस्तुत गर्दैछौँ। दर्शक महानुभाव, भिडियो अन्त्यसम्म हेर्नुहोला। यहाँको समाजसँग कुराकानी गरेका छौँ। लागौँ उक्त कुराकानीतर्फ।
तपाईँहरू चाहिँ हैन त्यहाँ न्याय खोज्नको लागि यो त्यो गाउँमाबाट त्यो घरबाट हाम्री चेलीलाई किन घर गाउँ निकाला गर्नुभयो भनेर तपाईँ त्यो ठाउँमा जानु भएको रहेछ।
हजुर हामी जाने गएको सर।
के के भएको थियो त्यहाँनिर?
अब जाँदाखेरि निर्णय खोज्दाखेरि पहिला समिति हो, त्यहाँदेखि अध्यक्ष खोज्न उहाँले खोजेर र अब उहाँले निर्णय चाहिँ पाउनु होइन। पछि अब पुलिस पनि झिकासा भयो। पुलिस झिकासा गराइसकेपछि पुलिसले नि केही गर्न सक्नु होइन, हातपात उठाउन खोज्न, यति हामी नगइदिएको भए उहाँलाई मार्ने धम्की दिइराख्नु थियो।
भनेपछि उसले न्याय दिलाउने ठाउँमा उल्टै त्यो गाउँका मान्छेहरूले ती महिलालाई, ती बहिनीलाई चाहिँ कुटपिट गर्न खोजे।
हजुर हजुर, कुटपिट गर्न खोज्दाखेरि अब हामीले जनतना यताउति गरेर जोगाइयो। जोगाउँदाखेरि अब यो आइमाई कहाँ कि यस्ती यस्तो उस्तो ह्यान त्यान नाना बेखाना भन्दाखेरि उहाँले पनि नराम्रो नराम्रो शब्द बोल्न, जो यहाँलाई गलत गर्नु थियो उहाँले पिट्न उठ्न र पुलिसहरू आएर पनि पुलिसहरूले केही गर्न सक्नु होइन, हामीले यहाँ केही मिलाउन सक्दैनौँ, यो माथि जानुपर्छ, यो केस माथि लडाउन सक्नुपर्छ भन्ने कुरा गर्नु उहाँहरूले पुलिसहरूले नि। माथि पनि गयो सर, माथि पनि गर्ने हामीले सखा त गरेको, माथि पनि अब वकिलसिन सरकारी वकिल प्राइभेट वकिलसिन गएको, उहाँ पनि 2-4 महिना अघि आउनु होइन, अब केही भन्नु होइन खोज्नु होइन भन्ने कुरा गर्नु। यहाँले खोज्दा खोज्दै निर्णय पाउनु होइन, खोज्दा खोज्दै बच्चा जन्मिने बेला भइसक्यो। बच्चा जन्मिने अब निर्णय खोज्दा खोज्दै त बच्चाको जन्मिने स्थिति त भइसक्यो। उहाँले सोध्नु आएको अरे मलाई यस्तो गरिस्, मेरो घर बर्बाद गरिस्, के गर्ने हो कसो गर्ने हो भनेर उहाँले सोधिसक्नु आएको छ। तँलाई मैले भने तँलाई कसैसित नभन्, तँलाई माइतको माइतै घर घरै गराइदिन्छु, मार्छु, यहाँ त्यहाँ धम्की दिइराख्नु भएको छ उहाँले।
त्यो केटाले चाहिँ उल्टै धम्की दिएर रहेछ।
हजुर धम्की दिइराख्नु भएको छ। धम्की दिँदाखेरि यहाँले माइत घर कसैसित म जोगिन्छु भन्ने कारणले नभन्नु भएको रहेछ। जोगिन्छु भन्दा भन्दै अब यहाँ तक बच्चा जन्मिने स्थितिसम्म पुग्यो।
अरू पुग्दाखेरि अब हामी माइती घरको आमा त्यो बेला हुन्थेन, इन्डियातिर जानु थियो। हामी भाउजूहरू अब हामी नाल नातु गइयो। जाँदाखेरि अब जतिसम्म जान स्थिति सक्ने भयो उहीँसम्म पुग्यो। हामीले केही निर्णय पाएनौँ सर। अब के के गर्ने, यस्तै दुःख पाएर बस्नु छ यहाँले। अब बच्चा यस्तो गर्दै उस्तो गर्दै भन्दाखेरि मैले तँलाई 7000 दिन्छु, तँलाई मेरो मबाट टाढा रह भन। यहाँको जिन्दगी 7000को हो कि जिन्दगीभरिको हो सर, लो भन्नुहोस् त।
भनेपछि करडी गरेको उसैले छ, बच्चा जन्मिएको छ, आज त्यो 7000मा केस मिलाउन खोज्यो।
हजुर 7000मा उसले केस मिलाउन खोजेको रहेछ। त्यो अब उहाँका दिदी बहिनी पनि कोही ऊ हुन, हामी सबै नारी हो, हामी समान कि महिला सबैको नारीको मर्म नारीले बुझ्न पर्छ, तर कसैले बुझ्नु होइन। यहाँ उप बोलिदिने पनि कोही हुनु होइन। हामी 4जना गएको थियौँ बोल्ने, मै मात्रै बोलेको सर, अरू बोल्नै दिनु होइन। उहाँले हातपात उठाउन खोज्दाखेरि सबै नन्दाहरू यहाँ दिदीहरू तोर्किनु भयो। म बिचमा पर्दा नन्दालाई जोगाइकिम, मैले पिटाइ खाइ खाम्ला, ल मलाई पिट्नुहोस्, यहाँलाई जति मार्ने त पहिले मार्न हो, अब मार्ने काम नगर्नुहोस्, यहाँले बाँचेर केही निर्णय खोज्न सक्नुहुन्छ भन्ने कुरा मेरो त्यहाँसम्म थियो।
जुर्की र मुर्गी गरेको अरेको त्यो केटो त अब पहिल्यैदेखि
हजुर
यता आउनुहोस् त, के भएको रहेछ?
क्या। हजुर म त गएकै होइन, जुर्की मुर्गी गरेको भनेर भन्नुहुन्थ्यो को यहाँले चाहिँ, त्यही सुनेको कुरो हो, हामीले त हामी गइएको थिएन।
ए भनेपछि ए
पिट्न भनेपछि त्यहाँ आफ्नै भाइले जोगाएर अब 2-3 जनाले छोपेर हो त्यसलाई ल्याएको। हान्न र मार्न भने त यति गरेको थिएन कि सर, यति उ गरेको थिएन,
पल्टी उल्टै न्याय पाउने ठाउँमा होइन, मैले गल्ती गरेको छु भने आफ्नो गल्तीको महसुसै छैन, उल्टै चाहिँ मलाई दोष लगाइस्, मलाई आरोप लगाइस् भनेर उल्टै मार्न खोज्ने, धम्की गर्न खोजिरहेको
छैन। हजुर हजुर
हो त्यही भनेको त।
रहेछ।
हजुर।
यो विषयमा एक खालको तपाईँहरू पनि हुनुहुन्छ है, यो ठाउँको जब तपाईँको चेलीलाई चाहिँ गाउँ निकाला गरे र अरू ठाउँबाट त्यस्तो हुन्थ्यो भने आजसम्म न्याय पाउँथ्यो होला होइन, दोषीलाई चाहिँ न्याय दिन्थ्यो होला या केही हुन्थ्यो होला, तर तपाईँहरू चाहिँ किन बोल्नु भएको छैन? आज चाहिँ त्यो तपाईँको चेली आज यहाँ यो घरमै आएर बच्चा जन्माउनु भयो
यस्तो हो क्या सर, उहाँ हामी एक दिन हामी 5 जना 6 जना गयौँ, 2 जना पुरुष मात्र थियौँ, 3 जना महिला थिए। उहाँ जाँदाखेरि के भयो भन्नुहुन्छ भने हामी गयौँ र सोमा उहाँ कट्ठा भए, सोमा कट्ठा महिला सोमा कट्ठा भएर के भन्नु भने ठिक छ भने अब कि अर्की पार गर्नु पऱ्यो। त्यसपछि फेरि 2 जना थोडा उहाँ मेरो पनि आफन्ती पर्छ, मेरो ससुराल उहीँ छ। मैले भने कि 2 जना रोसी खाएर फुल भएर आएको थिएँ, त्यहाँबाट हुँदाखेरि त्यहाँ हातपाई होला जस्तो कुरो भयो। हामी 2 जना मात्र थियौँ, हामी 2 जनाको त्यहाँ सहायता गर्ने मान्छे त भएन, मान्छे उहाँको सबै युवा केटा जम्मा भएको थिए, झगडा गर्ने पनि त्यहाँ अब हुने हामीलाई चाहिँ नि बच्न पनि मुस्किल भयो। त्यहाँबाट यहाँ मेरो बुहारी पर्छ, बुहारीलाई मैले भने तिमी गएर बोल्नु। अब त्यहाँ हातपाई हुन लाग्यो कि, त्यहाँ हातपाई हुन लाग्यो।
भनेपछि हात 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 हाल हाल
बहिनीलाई पनि र निरस पनि अब के के भने त्यहाँ भन्दा हामी त अब निक्लिआयौँ। मैले गएर एक कल उहाँको अध्यक्ष हुनुहुन्छ, के नाम भनेको नि उहाँ बहिनीलाई थाहा छ, उहाँलाई भन्दा मैले भने मैले पुलिसलाई फोन गरेँ। उहाँको नम्बर थाहा नभएर मैले उहाँ तपाईँको 100 नम्बर खोली गएर तमघास 100 नम्बर फोन गर्दाखेरि सर म यस्तो यस्तो भएर आएको हो, मेरो घर घमेरो हो, यहाँ आएर यस्तो हातपाई हुन लाग्यो, हामी यस्तो न्याय नपाएर आएको हौँ भन्दाखेरि उहाँले भने यति नम्बरमा फोन गर्नुहोस् भन्दाखेरि फेरि उहाँ धनाजी पुलिसको नम्बर दिनु, उहाँ गर्दाखेरि उहाँ सर उहाँ जानुभएको छ घर। घर फोन गर्दाखेरि उहाँले मलाई फोन गरिदिन्छु, तपाईँ उहाँ ढोकाएर बस्नु भने उहाँ फेरि 2 जना पुलिस जानुभयो। उहाँ 2 जना पुलिस जाँदाखेरि के भन्नुभयो भने उहाँ त फेरि थोडा शान्त भयो। अब यहाँ यस्तो भएको छ यस्तो भएर उहाँ बहिनीले क्लियर कुरा गर्नुभयो, यो मान्छे मलाई चाहिँ यस्तो गरेको हो, अब म पनि थोडा चाहिँ के भयो भने म महिला मान्छे, म थोडा केही पनि खाइपिउँला जे पनि गरेँ होला, तर राति आएर उठाएर मैले यस्तो यस्तो गरेँ भने उहाँ बहिनीले भन्नु भन्दाखेरि ठिक छ अब त होइन भने भन्दाखेरि यो किन मेरो हुँदै होइन, तैँले 5-6 जनाले ल्याएर हिँड्ने, म होइन होइन भने हामी त्यहाँ बहिनीको पुलिस हुनुहुन्थ्यो। हुँदाखेरि त्यहाँबाट फेरि पछि के भन्नुभयो भने ठिक छ पछि तपाईँले यो न्याय हुने छैन यहाँ हुन्न भने तपाईँले चाहिँ नि ऊ केटाले के भन्नु भने मेरै हो भने खुन चेक गर्नु पऱ्यो, डक्टरी गएर चेक गर्छु, मेरो म लिन्छु, होइन भने मैले स्याहार गर्दिनँ, यो मलाई आरोप लागेको तैँले भोग्नुपर्छ भनेर उहाँले भन्नुभयो। त्यसो भन्दाखेरि ठिक छ सर, तपाईँले के गर्ने ल भन्नुहोस् यसको न्याय, हामी जम्मा यतिजना मान्छे आएको छौँ, तपाईँले के न्याय गर्नुहोस् भन्दाखेरि उहाँले के भन्नुभयो भने एप्लिकेसन लेखेर उहाँ दिनुहोस्, पहिला चेक गर्न जानुहोस्, तपाईँ हामीले बोलाउँछौँ, तपाईँ यो यसमा पालिका उहाँ हो कि 6-2 नम्बर के पर्छ उहाँ गएर होस् दुजौरको गाविसको उहाँ पर्छ, उहाँ गएर ल तपाईँले उ गरेर दिनुहोस्, उहाँ गएर हामीले पुलिसलाई हामीले यहाँबाट हामीलाई फोन गर्नु होला जानु होला, तपाईँ उहाँ जानुहोस् केटाले ल्याएर हामी उहाँ आउँछौँ भनेर पुलिसले भन्नुभयो। होला तर भने कति तारिक भन्दाखेरि यति तारिकको तपाईँ जानुहोस् भने एक दिनको ग्याप ल्याउनुहोस् भन्यो। तङबस लाइन भन्ने कुरो थियो, तङबसमा हाम्रो पैसा थिएन, हामीसँग भएको पैसा सकियो त्यहीँ, हामी त्यही दिन पनि बसेन, रात रात आयो र हुन्छ एक दिनको ग्याप भएर पर्सितिर हामी यसमातिर जानेछौँ भनेर त्यही दिन फेरि म उताबाट आएको खुट्टो सुन्नेर यहाँ यिनको पनि त्यस्तै थियो, त्यहाँदेखि यिनीर त्यहाँदेखि 3जना लिएर ल जाऊ के के कुरो हो भनेको हुँदा उहाँ गएर अब के के भयो उहाँ यसमा जानुभयो, गएर चाहिँ नि पछि मैले फोन गर्दाखेरि के भन्नुभयो भने तपाईँ जानु भएन कि कसो भन्दा हामी गइयो, जाँदाखेरि यो यहाँ पाइएन के कसो भन्दाखेरि त्यसपछि फेरि के भयो भन्नुहुन्छ भने फेरि मैले पुलिसलाई फोन गर्दाखेरि तपाईँ तम्का जानु पऱ्यो भन्नुभयो। त तम्का जाने त हाम्रो दोष छैन, अब फुपू यहाँ हुनुहुन्न थियो, अब यहाँ चाहिँ नि बहिनी हिँड्न नसक्ने। त्यसपछि हुँदाखेरि ल हुन्न सर, हामीले त यस्तो न्याय हुनु पऱ्यो, उसो नि हामीले चाहिँ नि हामीलाई के एप्लिकेसन लेखाइदिनु पऱ्यो, तपाईँले के उहाँको मान्छेले छोपेर हुँ जानु पऱ्यो भन्दाखेरि उसले के भन्यो भने तमासा आउनुपर्छ चेक गर्न। मैले भने हामीले भनेको ठाउँमा चेकिङ हुन्छ भने हामी जान्छौँ, तपाईँले भनेको ठाउँमा जाने हामीले जान्नौँ, के अरे उसको भनाइमा कि तम्का चेक गर्न जाने भनेर उसले भन्यो।
उसले भन्यो।
कोही घुस खुवाउन पनि सके होइन र, मेरो होइन भन्दै अलिकति घुस खुवाउन पनि सके डक्टर उसलाई भन्ने हुन्छ अरे। मैले तपाईँले भनेको ठाउँमा हामी जान्नौँ, अन्त ठाउँमा जाने हामी जान्छौँ भने त्यहाँदेखि कुरकानी केही पनि भएन। यो अहिले आएर यहीँको यस्तो भएछ, अब बस्नुभयो, बहिनीले त्यो छोरी जन्माएछन्। अब यहाँ अलिक कुरो त अब अलि उहाँ चौकिया पनि यहाँ दुई चारजना मान्छे गएर निवेदन पनि ल्याएर दिएका छन्, त्यो पनि खोइ थाहा पत्तो भएन। एकजना साथीसित लडेर गएको, अब त्यो निर्णय केही पनि भएन। अहिले तपाईँहरू आउनुभयो, यति हो मैले भन्नु।
तपाईँ सबैजनाको माग के हो अब यस्तो
माग त यस्तो सर, सबभन्दा ठुलो कुरो न्यायभन्दा पनि अब
माग त उहाँले न्याय पाउनु पर्यो, न्याय दिलाउनु पर्यो।
निर्णय दिलाउन पर्यो उहाँको।
त्यो मान्छेले के कारवाही हुनु पऱ्यो, के
जस्तै बहिनीको, जस्तै उहाँले दिएको कुरा अनुसार, बयान अनुसार करडी जस्तो भएको थियो त, करडी भयो भने यदि करडी गर्दा गरेको भने थाहा हुँदा हुँदै यो समाज चुप छ होइन?
करोड नै त झन् करोडै भएको त। उता चुप लाग्यो कि हाम्रो होइन भने उता पनि एउटा चाहिँ बच्चा जन्मियो छ अरे भन्ने कुरा सुन्छु म।
उसको श्रीमतीलाई छोरो
त्यहाँदेखि म
उहाँको पनि डेलिभरी हुनेवाला
जन्मिएछ।
अहिलेको करडी गर्नेको
छ।
होइन अहिले जन्मियो छ क्या,
हजुर।
उता पनि जन्मियो छन् रे। म त्यहाँदेखि बहिनीले ल्याएको थिएँ, म उता गएको छैन। उता पनि केही मलाई पनि उनीहरूले केही दुश्मनी सोची पनि होलान्, ससुराल मेरो उहीँ हो। उहाँदेखि म उहाँ पनि अस्ति हिजो पनि निम्त भनेको थिएँ, म गइनँ। उहाँ पनि कोही हातपाई पनि हुनसक्छ, तँ पनि यस्तो नाइके भएर आएको होस् भनेर हुन्छ भनेर म गएको छैन। मैले अस्ति नि मेरो बुढीलाई पनि पठाएँ,
त्यसले त्यस्तो गल्ती सुनेदेखि रक्सी खाएर बाउ लाएर
बाउलाई नै भएको अरे त्यो।
बिजोग छ अरे,
बाउला थानमा नि हाले लगाएर शुद्ध खानमा हाले त्यसलाई 2-3 फेरा यो
सुधार खानमा हाल्यो।
त अन्जान पनि हुनसक्छ, केही पनि हुनसक्छ
कुरो सुने बेटा।
अझ त दोकानमा आएर बस्छ अरे।
त्यसमा त।
अन्त अङ्कललाई ल्याएर आउँछु भने फोन गरेर यहाँ आएपछि तेरो अङ्कललाई ल्याएर आइज जिउँदो पठाउन खुकुरीले काट्छु नि भन्यो त्यसले, त्यति पनि भनेको त्यसले।
त हामी जानभन्दा पहिलो कुरो त्यस्तो भएको, हामी गएकै छौँ, हिम्मत हारेकै होइन, हामी अर्का दिन हिँड्ने, अर्का दिन हिँड्ने।
अन्त अर्को दिन हामी हिँडेका
सबैको माग चाहिँ एउटै हो त के?
एकै हो माग त।
एकै हो, अपराधीलाई न्याय त पाउनु पर्यो।
सबभन्दा ठुलो कुरो हाम्रो बहिनीको जिन्दगी राम्रो होस्,
न्याय पाउनै पर्यो।
त्यस्ता अपराधीले
हामीले नन्दाको राम्रैसित जिन्दगी चलोस्।
न्याय सबभन्दा बढी न्याय पाउनु।
7000को ज्यान होइन कि 7000मा कति लिन्छ?
उहाँको अब त्यो 7000को ज्यान होइन। यति बाबुआमा नि अब गरिब दुखी यति स्थानमा हुनुहुन्छ, घरमा उहाँको छोरा नि छैन, न दाजुभाइको आड छ, न माइती मालीको आधार छ।
न दाजुभाइ छन्
यहाँ पनि खोज्नु आएको मैले अहिले साबुन भन्छु, माइती माली दिदी पनि गर्नु आएको यहाँले, तर भन्ने साबुन होइन फुपू, गर्नु आएको, गर पनि साथ खासै साथ दिनु आएको होइन। हेर्नुहोस्, तर हामी हाम्रा छोरी बेटीलाई सबैलाई पर्ने चिज हो यो। हामीलाई मलाई पर्छ हजुर, भोलि आएर मेरो छोरीलाई पर्छ, मेरो बुहारीलाई पर्छ।
उहाँ।
के त्यसले स्याहार गर्छ, के पैसा भर्छ,
उहाँले खोज्ने अनुसार निर्णय पाउनु होइन।
स्याहार त सर यति स्याहार त उसले गर्दै गर्दैन, स्याहार त उसले गर्दै गर्दैन।
के त्यसले जेलमा जान्छ? गर्दै गर्दैन हाम्रो छोरीलाई गोजी भराइदिन पर्यो।
यस विषयमा मैले चाहिँ म जिल्लादेखि बाहिर भएको हुँदाखेरि म यहाँको एउटा उज्यालो दलितको चाहिँ सचिव र चाहिँ जिल्ला दलित सङ्घको सदस्य भएको कारणले म आउँदा बित्तिकै एकजना चेलीलाई यस्तै चाहिँ काण्ड परेको थियो, त्यसमा चाहिँ हामीले मिलाइयो। त्यसपछि मैले छस्रक्कै यहाँको बारेमा पनि केही सुनेँ। त्यसपछि सुन्दाखेरि के हो त कसो हो भन्दाखेरि यहाँ पनि भाउजूसँग पनि म भेट भएँ। भेट भइसकेपछि के हो त कसो हो भन्दाखेरि अब त्यतिखेर अलि लकडाउनको अवस्थाको देशको अब महामारीको अवस्थाले गर्दाखेरि हामी त्यहाँ जान सकेनौँ। आज बिहानसम्म पनि मैले भाउजू यहाँनिर चाहिँ यो छोरीको बारेमा चाहिँ निकै टेन्सन भयो, यस बारेमा चाहिँ अब प्रहरी प्रशासनसम्म जाने हो कि पत्रकारसँग गएर हुन्छ कि यो नानीलाई चाहिँ न्याय दिलाउनु पर्छ, यसरी चाहिँ अब यो अब कारणै भयो यसमाथि अथवा यस्तो दुर्व्यवहार अभद्र व्यवहार भयो, यसलाई चाहिँ हामीले चाहिँ न्यायालयसम्म गएर भए पनि हामीले चाहिँ यसलाई न्याय दिलाउनुपर्छ भन्ने किसिमको कुराहरू मैले आज बिहानसम्म पनि गरेका थिएँ। र अब देशको अवस्था यस्तो भएको कारणले मात्रै हो, नत्र म त्यहाँ गएर अब त्यहाँको पुलिस प्रशासन, त्यहाँको चाहिँ जनप्रतिनिधि लगायतका थुप्रैसित मैले सरोकार राख्ने चाहिँ सोच विचार पनि गरेको छु। यसको यो बच्चाको बाउ को हो त भन्ने विषयलाई चाहिँ अब हामीले चाहिँ छर्लङ्ग चाहिँ पार्ने सोच विचार छ। अब चाहिँ हेरौँ, अब देशको अवस्था चाहिँ सुध्रिँदै गयो भने यसको चाहिँ घरसम्म म लगायतको यो पीडितलाई पनि लिएर चाहिँ जाने म सोच विचारमा छु।
त्यो तपाईँको यो पल रहिरहोस् र यहाँ बहिनीलाई चाहिँ न्याय तपाईँको तर्फबाट र यो समाजको तर्फबाट दिलाइयोस् होइन, हामी कामना गर्छौँ। अहिले हामी छुट्टिन्छौँ सबजनाबाट।